आएको चाहिँ के रहेछ भने बालेन सरकारले हानेको ठाउँ यही होइन? अनि यो कसले काम गरेर होला है यहाँ?
छैन क्या, बाटो फर्कान्छ।
40 बढी छ, 45 50। नानी अलिकति यता। Oh my god. Hi guys, welcome back to my channel. अनि आज चाहिँ म सानो एउटा सर्ट राइड हानौँ भनेर सोचिरहेको छु होइन। हामी चाहिँ सायद गुन्डुतिर जान्छौँ होला, त्यो पाइलट बाबाको तलको ग्राउन्डको स्पेसतिर चाहिँ होइन। सो एकजना भाइ चाहिँ अगाडिबाट वेट गरेर बसिरहेछ भनेपछि म चाहिँ यहाँ कपनतिर आएको छु। अनि let's see है, आज कस्तो अँध्यारो छ क्या, एकदमै अँध्यारो छ होइन, अँध्यारो छ, पानी पर्ला पर्ला जस्तो छ, तर जहाँ पानी पऱ्यो त्यहीँ बसौँला भन्ने भएको छ। सो म आधी घन्टा जति वेट गरिसकेपछि उहाँ रक आधी घन्टा कुरा यार, आधी घन्टा कुरै भने
आधी घन्टा पुरै हुने, अब केही नै आएको त्यो ढोकाको मुनि सबै खोज्दो छ के, नभए नभए पानी छिर्दो छ के।
हो। ए मैले पनि याद गरेर बन्द गरिदिएँ अघि, पानी पर्ला जस्तो भयो है, बालै भएन अब परे परोस्। रेनकोट छ
अस्ति त यहाँ सबै पानी थियो यहाँ माथि पुरै।
माथि पनि थियो।
प्यान्ट यहाँ सिम गरिखेन यति आएको थियो, रुम अगाडि त्यहाँ सब पानी थियो।
अँ तर यहाँ पानीको चाहिँ समस्या यार यो
यहाँ होइन, मैले लाइफमा फर्स्ट टाइम आएको यसरी, मैले आएदेखि।
हो।
नभए आउँदैन थिएँ क्या।
ए
एकचोटि 9-10 वर्ष अगाडि आएको थिएँ अरे, मुने नआउनुभन्दा अगाडि।
यस्तो छ, पुरै पानी आएको रहेछ नि त, पुरै धुलै धुलो बढ्यो नि त होइन,
यहाँ माथि थियो क्या, यहाँ बाटो छ क्या न यहाँ
होला नि बाटो त।
त्यही त पनि बनाउँदा चाहिँ म आजकल आएको थिएन बाइकमा।
ओ बाफ्रे, बालेन सरकारले हानेको ठाउँ यही होइन? अनि यो कसले काम गरेर होला है यहाँ?
छैन क्या, बाटो फर्कान्छ,
बाफ्रे,
यो बाटो छैन क्या, म खर्ने भने उ त्यही अत्तै भन्दा थियो जाँदैन म।
होइन यो गरेको डिस्ट्रक्सन चाहिँ त गरे त यो हटाइ। ओहो रेनकोट झऱ्यो क्या, समात्दैन, यत्रो ठाउँ ओगटेर बसेको रहेछन् है।
अस्ति ठुलो ठुलो घर थियो भने के, म यो प्राइभेट घर होला न भन्ठाने के, हो यतै घर छ नि यो अगाडि क्या, योभन्दा राम्रा राम्रा घर थियो के।
अँ है, अँ
त्यत्रो जग्गा यतै त भएर यो
त्यो किनारमा जति पनि धुलोहरू यो माटोहरू जमेको छ, यो अस्ति चाहिँ खोला चाहिँ माथि रोडमा आएको होइन, त्यो चाहिँ हो।
कुटी चलाइसक्नु लाग्यो न अब,
अनि यो सबै धुलै धुलो भएको छ। आजभोलि खै कसरी पानी पऱ्यो, यत्रो खोला तल सफा गरेर चाहिँ माथि चाहिँ छैन क्या,
नभए माथि माथिसम्म आउँथ्यो त्यहाँ नि, भित्र छिरेको त मलाई अहिलेसम्म पनि थाहा थिएन के खोला।
थाहा छैन है। त्यो त हेर्न अब सबै धुलो माटो भयो क्या जम्मै, माथि आयो नि त। फेरि यो यताउता गर्नलाई यो सफा हुनलाई अझै टाइम लाग्छ।
यो उ भयो क्या, यो भित्रहरू सबै त्यो बुझ्यो क्या माथि, अनि कपनमै त्यो डुबान पर्ने ठाउँमै उ भयो, पानी त्यही सुन्निला
ए ठिक छ, हामी चाहिँ सर्ट राइडमा निस्केको हो। एक्सन 5 प्रो जाउँ।
ल जाम हिँड्नु कता
अब हामी चाहिँ यहाँबाट निस्क्यौँ, यहाँबाट निस्केर अब सिधै सिनामङ्गल निस्किन्छौँ। सिनामङ्गलबाट चाहिँ हामी चाहिँ अनि उतातिर लाग्छौँ तिनकुनेतिर।
भयो।
कस्तो मजाको घाम लाग्यो यार है। अहिले एकैछिनमा बादलले,
पानी परेपछि अझै खनेर आउँछ।
अँ त्यो पनि हो। के हो भएको चाहिँ के रहेछ भने?
दुईजनाको भयो।
ए भर्खर भर्खर सिकिरहेको हो कि, भर्खर भर्खर सिकिरहेको हो कि, सिकेर चाहिँ त्यो ऊ दिया होला के, बाटो दिया हो, ट्रेन गराउनु खोजिरहेको होला अगाडि अगाडि गरेर सिकाउन खोज्यो होला के, सिकाउन खोज्यो होला के।
जाने तरिकै भएन नि त, आफू मर्न।
मुना बिल्डिङ बनाउँदै गर्नु के हो अब?
अब यो बिल्डिङको आयु घटिसक्यो,
तिमीले आफैले गर्न दिनु अचम्म छ यार, कि भत्काइदिनु। कस्तो बवाल बनाएर त बनाउँछ। एकजनाको घर
त्यो भएर धेरै बाटो हुँदैन। यो एक्सट्रिमको यो मार्केटिङ स्ट्राटेजी चाहिँ बवाल छ क्या। हेर्नु उहाँदेखि यहाँसम्म हेर्दा लाखौँ तिर्छ होला क्या यसले।
त्यसले एक्सट्रिमले एक्सट्रिमै एडभर्टाइजमेन्ट गरेको छ क्या।
अँ होइन, एक्सले EXTRIM extreme हाने क्या, ई थपेको क्या। मिठो मिठो मौसम छ। आज शनिबारको दिन सबै लाइटहरू बन्द हुन्छ, स्ट्रिट लाइटहरू। एकछिन एकछिन जान दिउँ यार, यत्रो यिनीहरू यस्तो रन्केर आउँछ। अब हामी यहाँबाट माथि छिर्छौँ। लास्टै हेभी रहेछ त्यो यार। कहाँ यहाँबाट हो कि कहाँबाट हो? भित्ताको बाटो होला क्या।
85 किलो जुत्ता अनि
नै तर लास्टै हेभी रहेछ क्या, त्यो हल्लाउनै गाह्रो भयो क्या। यता फर्केपछि यता प्लास्टिक ब्याग किनिराखौँ भनेको यहाँ चाहिँ पाइएन, अनि पारिपट्टि गएर ल्याएर आउनुपर्ने भयो।
फर्किँदौ भाइ।
ऊ त्यहाँ होलसेल छ अरे, ऊ त्यो हो कि। Nice bouquet, garbage bag. ओहो दिदी, गार्बेज ब्याग छ एउटा रोलवाला दिनु न।
सानोमा
अँ सानोमा, सानोमा होइन ठुलो नै हो, तर रोलमा हुन्छ नि।
ठुलोमा त छैन, सानोमा मात्रै छ। त्यस्तो
ए उसको लागि छैन, ठुलोवाला छैन?
ठुलोवाला छ।
ए न यस्तोमा पाउँछ है।
त्यो सानोमा पनि पाउँछ।
यो एरियामा कहाँ पाउँछ दिदी?
त्यहाँ चोकमा छ, चोकमा
पारिपट्टि?
पारिपट्टि पनि छ, यता तल छ।
यहाँ पनि पाइएन। यहाँ नपाइएपछि अगाडितिर जाऊँ, लिइराखौँ एउटा किनेर, अरू देखा जाएगा भन्ने हो। कहाँ छ त यहाँ? नानी अलिकति यता आऊ।
यहाँ भेटाएन भने अगाडिको त्यसमा जाउँ न त होइन। अगाडि चोकतिर भनेपछि यो एरियामा पनि काहीँ छैन। सो एउटा प्लास्टिक झोला खोज्नलाई पनि यति गाह्रो अप्ठ्यारो भयो guys. Not here, I don't see any place. कहीँ छँदै छैन त यार। तपाईँहरूसँग गार्बेज ब्याग छ?
हजुर,
गार्बेज ब्याग छ त्यो ठुलोवाला? छैन है। गार्बेज ब्याग छ? त्यो एउटा रोल होइन, त्यो ठुलोमा है, ठुलोवाला हो यो।
ठुलोवाला 150।
कति जाने हो यो?
यो चाहिँ तपाईँलाई 60 cm 80 cm छ।
कति जाने हो? 150?
हजुर, ठुलोवाला
यो ठुलोवाला है। कतिवटा हुन्छ यसमा?
15 पिस।
15 भनेपछि त धेरै हुने रहेछ नि त,
हजुर,
धेरै हुने रहेछ नि त। यो अर्को ठाउँ त हामीलाई अलिक बढी लाग्छ क्या।
बढी लाग्छ भने।
यस्तै रोलको 200मा बेच्छ क्या हामीहरूले। धन्यवाद। अब यो हेरिहालौँ, 10 रोलको 200 तिर्छौँ क्या हामी अरू ठाउँ चाहिँ। So it's not fair. आज हेर्छौँ अनि त्यसपछि थाहा हुन्छ। हामी गुन्डु एरियामा पुग्न लागिसकेका छौँ, जस्ट पुगिसक्यौँ भनौँ न होइन। सुवर्णेश्वरमा पुग्यौँ। अब सुवर्णेश्वरबाट हल्का अगाडि गयो भने चाहिँ गुन्डु आउँछ होइन। पहिलाको चाहिँ मेरो एकदमै धेरै आउने ठाउँ हो यो एरिया चाहिँ, यहाँ पार्क गर्ने अनि ऊ अगाडि चिया खाने। अहिले चाहिँ त्यो पसल चाहिँ यहाँ तल सरेछ। अहिले फेरि पनि आउँछ हामी चाहिँ, will definitely here. अनि यो गुन्डु एरियाको यो किलिङ जोन पनि भन्छ क्या यसलाई। यहाँ किलिङ जोन भने पनि हुन्छ, किलर जोन भने पनि हुन्छ, सुसाइड जोन भने पनि हुन्छ। किन भन्दाखेरि यति स्पिडमा आउँछन् होइन, स्पिडमा आएर ऊ त्यो वालमा 3-4वटा ठोकिसक्यो क्या। यो वालमा, यो पिलरमा ठोकेर 3-4 जना मरिसक्यो होइन। यसको तलबाट चाहिँ एकदमै कुदाउन मिल्ने बाटो छ क्या, त्यो भएर पनि सायद यहाँ एक्सिडेन्टहरू बढी हुने हुन्। अब आफूमा भर पर्ने कुरा हो, कतिको स्पिड गर्ने, कति चलाउने, कति नचलाउने भन्ने कुराहरू चाहिँ। त्यो भएर हामी अगाडितिर जाउँ है त, गुन्डुतिर। अब
बाटो लेखेको छ त।
सोधौँ न यहाँको स्थानीयलाई के बाटो बन्द भन्यो भने नेपालीहरूले बाटो खोल्ने हो होइन। ऊ त्यहाँ हेर्न, स्कुल सिजी ग्रुपको हो यो। नाइस, बवालै छ दाइ। बाटो बाइक पनि जाँदैन हो? ए गएर हेरौँ न गएर। बाफ्रे, कस्तो डेन्जर जङ्गल छ यार, तर आनन्द पनि छ क्या। बाटो बन्द भन्नाले अरूतिरको हुनसक्छ, सिधा त खुल्लै छ सबै गाडीहरू। नाइस पार्क यार, यसरी कुना कुनातिर पार्क बनाइदियो भने त बवालै होइन त। ऊ त्यहाँ सोध्न, ऊ त्यो अङ्कललाई चाहिँ अगाडि बाटो बिग्रिएको त छैन यति हो भन्नुहोस् न।
माथि छ नि त छ, माथि बाइक गाडीहरू छ बाइक।
हजुर केही फरक पर्दैन त्यसले बिग्रेर। माथि त केही छैन है दाइ, माथि त केही छैन, यति हो।
अलिकति एक्स्ट्रा मात्रै हो यहाँ।
ए पफ्ने, ए त्यसो भए त के भाइ मजाले ल्याऊ है। जय बजरङ्गबली। ओ के हो यार। Oh my God. Oh, fuck. Finally. आयो है भाइ, हेल्प चाहिन्छ? तिम्रो त इजी आयो यार, बाइक त इजी आयो त।
यहाँ देखिन्न नि त यार, यस्तो चिप्लाउँछ यो बाटो, देखिन्न भने थाहा हुन्न। कहाँ हो? यही हो।
अँ अगाडितिर जाउँ न।
जाऊँ न, ऊ त्यहाँ बस लिएकै ठाउँमा जाउँ अब त, बस लिएकै ठाउँमा जान्छ होला त।
अँ माथि एरोप्लेन भएकोमा जाउँ, बसाइ
कहाँनिर हो एरोप्लेन?
हो त्यहाँ अगाडि।
अघिल्लो दिँदा म
आज देखाउँछु तँलाई नयाँ ठाउँ। जिबुडो काट्तेलाई आल्ला गरेर फेरि
काट्थ्यो।
काटीको उसै त बिपी लाट्या भन्दा आन
सुटिङ रहेन त।
होला। सुटिङ रहेछ त्यहाँ यो बाटो।
हामीले सुरु नै गाडी गरेको थियौँ यार, छजना थियौँ होइन हामी। त्यो मान्छे हरायो हेर, त्यो मामा भन्ने
एकदम मजाको थियो है। लास्टै गाह्रो बाटो छ, बरु चिप्लै बाटो ठिक रहेछ। भाइ खाल्टै खाल्टो पानी पानी आऊ, यसैमा आऊ। यसमा चाहिँ सजिलो रहेछ फेरि। ओहो पोल्ट्री फार्म नाइस। त्यो उसमा फरक पर्दैन के,
यो पानी आएको ठाउँमा झन् सही हुन्छ,
पानीमा सजिलो हुन्छ, त्यो अलि हुन्छ।
डाँडामा चिप्लाउँछ, हेरेर मात्र राम्रो क्या।
अँ भने
मैले रारा गएकोलाई थाहा पाएँ क्या, यो तल्लाबाट जान लाग्यो नि त।
जे होस् कुद्यो है बाइक जहाँ पनि।
क्या।
होइन होइन मान्छे हेर्न यति धेरै मान्छेहरू छन् यार यहाँ। यी सब मान्छेलाई सब्सक्राइबर बनायो भने कसो होला त?
ए यो
नक्कली पुलिस नै यिनको मतलब हुँदैन हामीलाई। ए same here, same problem still we have already clean this. ल अब यहाँबाट झर्नु पर्यो भाइ। अब तिमी नल्याऊ बाइक, तिम्रो बाइक जाँदैन माथि।
हजुर जाँदैन, यताबाट जान्छ होला त।
अह त्यो त हेभी हुन्छ, यताउता हुन्छ।
आमामा, nobody takes bike there. जान्छ होला त यो। नाइस, यस्तो यस्तो बवाल बवाल ठाउँ छ है। ल यहीँसम्म बसौँ। कस्तो लाग्यो?
ठिक छ।
अलि रिफ्रेसिङ त छ यार। This is very much refreshing.
कहाँ हो हेलिकप्टर ए प्लेन?
ऊ त्यो तलको हो। अब हामी चाहिँ यसो मजाले रमाइलो गर्छौँ, माइन्ड फ्रेस गरौँ न, यता यताउता घुमफिर गरौँ अनि एउटा चटपटे पनि खाउँ है।
उता तल भन्नाले
ल गाइज, यति नै हो अहिलेलाई। 10, 5, 15,
ल
20, यो त 10 छ यार।
यो भारी छ सबभन्दा धेरै।
कति भयो?
30
40,
बढी छ त्यो 15 16।
45, 50 कम्प्लिट भयो है त।